गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को नेपाली सब्जेक्टको च्याप्टर 2 गाउँको माया भन्ने कथा चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 11 को नेपाली सब्जेक्टको पाठ 1 सोल्युसन गरेर अपलोड गरिसकेका छौँ र सोसल स्टडिजको पनि एकाइ एक चाहिँ अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेका छैनौ भने च्यानलमा गएर चेकआउट गर्न सक्छौ र यस्तै खालको सोल्युसन भिडियो हेर्नको लागि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर्न सक्छौ। आज चाहिँ म पाठ 2 गाउँको माया भन्ने कथा चाहिँ सोल्युसन गर्न गइरहेको छु। यसमा चाहिँ हामी अब अभ्यासबाट चाहिँ सुरु गर्छौँ। सबभन्दा अगाडि हामीलाई शब्द भण्डार दिएको छ। एक नम्बरमा के दिएको छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द यतापट्टि दिएको छ र अर्थ मैले यतापट्टि लेखेको छु। कमा के छ, कालो छ, कोला छ है, कालो होइन कोला छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दा खेतको गह्रो हुन्छ। अनि अर्को खमा छ आर्द्र, त्यो भनेको चाहिँ नरम रसिलो हुन्छ। अर्को गमा छ कित्र दास छ, त्यो भनेको चाहिँ हाम्रो पैसा दिएर दास बनाएको हुन्छ। अनि त्यस्तै घमा छ हाम्रो ओरहा छ, त्यो भनेको चाहिँ पूर्ण नपाकेको मकै गहुँलाई पोलेर तयार पारिएको खानेकुरा हुन्छ। अनि अर्को छ ठालु छ, त्यो भनेको चाहिँ गाउँ बस्तीमा आफ्नो हैकम जनाउने मान्छे हुन्छ, ङको भइसकेको छ। अब 2 नम्बरमा हामीलाई दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ अब यहाँ चाहिँ क्वेसनहरू दिएको छ, त्यसलाई चाहिँ अब हामीले जस्तै अब कमा स्वतन्त्र छ, त्यसलाई चाहिँ अब पाठबाट चाहिँ त्यसले अर्थ दिने खालको एउटा शब्द खोजेर लेख्नुपर्ने छ। त्यो भनेको स्वतन्त्रको के छ पाठमा भने उन्मुक्त छ है। अनि अर्को कपडाको भुकुन्डो छ, त्यो उसको चाहिँ अब पाठमा चाहिँ हाम्रो गिर रहेछ। त्यसरी अर्को गमा हामीलाई के दिएको छ हेर त, अण्डकाउ दिएको छ, त्यो भनेको चाहिँ अल्झोरेको रहेछ किताबमा चाहिँ, बुकमा चाहिँ त्यस्तो दिएको छ। अनि लास्टमा चमा चाहिँ हाम्रो इज्जत छ, त्यो भनेको चाहिँ पाठमा खोज्दाखेरि चाहिँ इज्जतको चाहिँ अभिमान रहेको रहेछ, त्यसलाई अर्थ दिने, उस्तै खालको अर्थ दिने। त्यसरी चाहिँ मैले 2 नम्बरको पनि कम्प्लिट गरिसकेको छु। अब 3 नम्बरमा हेर, दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको छ। 1 नम्बरमा हामीलाई नौटङ्गी छ। नौटङ्गी भनेको चाहिँ मैले कसरी गरिदिएँ भने वाक्यमा प्रयोग, त्यो भनेको चाहिँ उसको हरेक कुरा गर्ने तरिका नौटङ्गी जस्तो लाग्छ, सबैले मजाकका रूपमा हेर्छन् भनेर लेखिदिएको छु। अब तिमीहरू चाहिँ रामले भनेर अगाडि पात्र एउटा थप्न सक्छौ, यही लेख्न पनि मिल्छ है। अनि ख ग यसरी मैले लेखेको छु। अनि अरू हेर त आली रहेको छ। आली भनेको चाहिँ गाउँको आलीमा बसेर हामीले सगुनको रुखको छायामा थकाइ मेटायौँ भनेर लेखिदिएको छु मैले है, यसरी लेख्न सक्छौँ। अनि अर्को रण रहेको छ। रण भनेको चाहिँ महाभारतको रणमा अर्जुनले अनेकौँ वीरता प्रदर्शन गरे भनेर लेखिदिएको छु। हामीले चाहिँ यहाँ वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ ह्रस्व र दीर्घ चाहिँ एकदम राम्रोसित पहिचान गर्नुपर्ने हुन्छ। अब ह्रस्व दीर्घ चाहिँ पहिचान गर्न नसकेर ह्रस्ववालामा चाहिँ अब अर्कै हुन्छ, फेरि दीर्घवालाको चाहिँ अर्थ चाहिँ भिन्न भिन्नै हुन्छ। एउटै अर्थ बुझेर चाहिँ हामीले वाक्यमा प्रयोग गर्दा भने बिग्रिन सक्छ, त्यस कारण ह्रस्व दीर्घ चाहिँ राम्रोसित हेर्नुपर्छ है। यो 3 नम्बरको भयो हाम्रो यहाँ दिएको थियो वाक्यमा प्रयोग गर्ने, मैले वाक्य प्रयोग गरिदिएको छु। अब अर्को क्वेसन हेरेर दिएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेर दिएको रहेछ। यहाँ किताबमा चाहिँ अब टुक्काहरू दिएको छ, त्यसको अनुसार चाहिँ मैले एउटा अनुच्छेद तयार पारेको छु। हेर यहाँ एउटा अनुच्छेद कसरी लेखेको छु त भन्दा किसान के छ हेर त, किसान सञ्जयले पुर्खाको बिँडो थामेर आफ्नो खेतमा राम्रो उत्पादन ल्याउनको लागि कठिन मिहिनेत गरिरहेको थियो। सधैँ बिहान पाखुरा बजारेर भनेको एउटा टुक्का आएको छ नि, यहाँ पाखुरा बजाएर काम गर्न थालेको थियो। तर एक दिन उसले ठुलो समस्या देख्यो र लाजले पानी हुनु थाल्यो। अनि पछाडि अर्को के छ, किनभने समस्या समाधान गर्न उसलाई निकै कठिनाइ महसुस भएको थियो। यस बेला उसका साथी किसानहरूको हातेमालो गर्दै सहयोग गरे। उनीहरूको सहकार्य र समर्थनले चाहिँ सञ्जयको समस्यालाई चाहिँ वंशमा पार्न मद्दत गर्यो, बसमा पार्न मद्दत गरेछ। अन्त अन्त्यमा उसले चाहिँ आफ्नो खेतलाई फिर्ता चाहिँ राम्रो अवस्थामा ल्याउन सफल भयो भनेर एउटा अनुच्छेद मैले तयार बनाएको छु, टुक्काहरूलाई चाहिँ हेरेर किताबमा दिएको थियो। अर्को अब क्वेसन, कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10वटा टुक्का खोजेर लेख्नुहोस् भनेर दिएको छ। कक्षामा हामीले छलफल गर्नु पऱ्यो। अनि माथिको बाहेक भनेको किताबमा जुन दिएको छ त्यो बाहेक चाहिँ अरू 10वटा टुक्काहरू खोज्नु पऱ्यो। जस्तै अब यहाँ मैले एउटा टुक्का लेखेको छु, तातो मुख लगाउनु छ। अनि जस्तै अर्को छ कन्सिरी तात्नु, अनि अर्को छ हेर नाक काट्नु, अनि त्यसरी अर्को छ खुट्टा तान्नु, अनि अर्को मैले लेखेको छु कानमा तेल हाल्नु, हावा लाग्नु, सुईको पाउनु, टाउको खानु, अनि टप कस्नु, त्यसरी मैले लेखेको छु। हेर मैले अब जुन चाहिँ यो जुन दिएको थियो किताबमा त्यसको बाहेक चाहिँ 10वटा लेख भनेको थियो, त्यसरी चाहिँ मैले लेखिदिएको छु है। अर्को श्री गणेश गर्नु पनि छ है, यसरी 5 नम्बर पनि भयो। त्यस्तै अब बोध र अभिव्यक्तिमा चाहिँ हामीलाई 1 नम्बरमा के दिएको छ त भन्दा गाउँको माया कथा पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर दिएको छ। अब गाउँको मायाको कथा चाहिँ पढ्नु पऱ्यो। अब कथाको अनुसार नै हामीलाई यहाँ क्वेसनहरू दिएको छ, छोटो छोटो उत्तरहरू लेख्नुपर्छ यसमा है, त्यसलाई चाहिँ हामीले अब लेख्न पर्ने छ। अब कमा हेर, यस कथामा कतिवटा अनुच्छेद छन् भनेर सोधेको छ। त्यो भनेको चाहिँ 14वटा अनुच्छेद छ। जस्तै अनि मैले एउटा अनुच्छेद रचना गरेको त्यस्तो खालको अनुच्छेद भनेको। अब खमा सातौँ अनुच्छेदमा कतिवटा वाक्य छन् भनेर भनेको छ। वाक्य भनेको चाहिँ कस्तो हो त भन्दा जस्तै अब यो यहाँबाट सुरु भएको छ, यो लास्टमा कहाँ गएर अन्त भएको छ थियो, जुन पूर्णविरामले चाहिँ अब एउटा वाक्यलाई चाहिँ प्रमाणित गर्छ। यहाँबाट सुरु भयो, यो एउटा वाक्य भयो, त्यस्तो चाहिँ वाक्य हो है। त्यो भनेको चाहिँ दुईवटा सातौँ अनुच्छेदमा दुईवटा मात्रै वाक्य रहेको रहेछ। अनि गमा हेर कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ भनेर सोधेको छ। कृष्ण भन्ने पात्रको चाहिँ प्रवेश चाहिँ कुन अनुच्छेदमा भएको रहेछ त भन्दा तेर्सो चाहिँ अनुच्छेदमा आएर भएको रहेछ। त्यसरी अब खमा हेर म पात्र किन गाउँ गएको हो भनेर सोधेको छ। अब किन गएको रहेछ त भन्दा गाउँको मायाले चाहिँ गर्दा चाहिँ म पात्र गाउँमा गएको हो भनेर लेखिदिएको छु मैले। घ नम्बर नै भयो है। अब 2 नम्बरमा हेर गाउँको माया कथाका आधारमा घटनाक्रमलाई क्रम मिलाएर लेख्नुहोस् भनेर दिएको छ। अब हेर हामीले चाहिँ अब यहाँ क ख ग घ ङ जसरी चाहिँ दिएको थियो किताबमा, त्यसलाई चाहिँ हामीले के गर्नु भन्दा क्रम मिलाएर एकचोटि यहाँ लेखिदिएका छौँ है। अब सबभन्दा पहिला चाहिँ पहिलो घटना चाहिँ ग, जुन क्वेसन नम्बर ग छ त्यसको चाहिँ सबभन्दा पहिलो घटना चाहिँ घटेको रहेछ। त्यस कारण ग चाहिँ 1 नम्बरमा लेख्नु पऱ्यो। यसलाई चाहिँ तिमीहरूले क ख गरेर लेख्न सक्छौ, ग यसरी लेख्न सक्छौ। अनि पछाडि अब दोस्रो घटना भनेको ङ नम्बरको चाहिँ घटेको रहेछ, त्यो भनेको दोस्रो घटना भयो। त्यस्तै 6 नम्बरको चाहिँ तेर्सो घटना रहेछ, त्यो मैले लेखिदिएको छु। त्यस्तै अनि हाम्रो झ नम्बरको चाहिँ चौथो घटना रहेछ, त्यो मैले लेखेको छु। अनि क नम्बरको चाहिँ पाँचौँ घटना रहेछ, त्यो चाहिँ मैले यहाँ पाँचौँ घटनामा रूपमा लेखेको छु। कथा पढ्ने अनि कथा कण्ठ भइसकेपछि चाहिँ एक दुईचोटि कथा पढिसकेपछि कण्ठ राम्रोसित याद हुन्छ, अनि यो क्वेसन गर्न सकिन्छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले, कथा चाहिँ राम्रोसित पढ्नुपर्छ यो गरेर क्वेसन चाहिँ गर्नलाई, त्यसरी कथा राम्रोसित पढ्नु पऱ्यो। र 2 नम्बरको भएको छ, यस्तो क्वेसन एक्जाममा आउँदैन, क्रम मिलाएर लेख्ने चाहिँ है। यसरी मैले गरिदिएको छु, 2 नम्बर पनि भइसकेको छ। अब 3 नम्बरमा हेर गाउँको माया कथाका संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्, छलफल गरी ती वाक्यको अर्थ पत्ता लगाउन सोधेको छ। जस्तै अब क नम्बरमा के छ त भन्दा जब उत्तर गए रण पे तो पछि हटना क्यों भनेर चाहिँ एउटा हिन्दी चाहिँ भाषाको चाहिँ प्रयोग गरेको एउटा आएको रहेछ। जब उत्तर गए रण पे तो पछि हटना क्यों भनेर भनेको रहेछ। अब त्यसलाई चाहिँ हामीले के गरेर बुझ्नु पर्यो त भन्दा त्यसको चाहिँ वाक्यहरूको चाहिँ अर्थ पत्ता लगाउनु पर्यो। अब यो भनेको चाहिँ के हो त हिन्दीमा दिएको छ, अब यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नु पर्यो। त्यो भनेको चाहिँ कुनै काम गर्न सुरु गरेपछि त्यसलाई पुरा नगरी पछाडि हट्नु हुँदैन भनेर भनेको चाहिँ यो जब रण पे गए तो पछि क्यों हटे भन्ने चाहिँ यस्तो चाहिँ रहेछ है त। अब खमा हेर ह गोलो फुर्ती से चाल बडके भनेर चाहिँ भनेको रहेछ। त्यो भनेको चाहिँ काम गर्दा फुर्ती र तीव्रतासँग अगाडि बढ्नु आवश्यक छ भनेर भनेको हो। अनि अर्को गमा हेर गाई चार बाहा टुवर टापर भैँस चरवाहा चोर कसरी बकरी चरवाहा छिन्नर छिन्नर चाके ताके चार ओर भनेर भनेको रहेछ। त्यो भनेको चाहिँ हाम्रो गाई भैँसी वा बाख्रा चराउँदा नै किन नहोस् सधैँ चनाखो भई चारैतिर हेर्नुपर्छ भनेर भनेको चाहिँ ग नम्बरको भएको छ। यसरी चाहिँ अब एउटा हामीले चाहिँ किताबमा छुट्टै खालको भाषामा आएको वाक्यहरू दिएको थियो, त्यसलाई चाहिँ अब नेपालीमा चाहिँ अर्थ खुल्ने गरी वाक्यहरूलाई चाहिँ भन्नुपर्ने थियो है। त्यो चाहिँ मैले लेखिदिएको छु 3 नम्बरमा। 4 नम्बरमा हेर जमाना थियो डर उनीहरूसँग मिसिन्थे कथांश पढी दिएका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ, दिनुहोस् भनेको छ है। संक्षिप्त उत्तर भनेको चाहिँ छोटो छोटो उत्तर हो। अब क नम्बरमा चाहिँ मैले क्वेसन दिएको छ, यहाँ मैले उत्तर लेखेको छु। जुन चाहिँ हाम्रो जमाना थियो भन्ने अगाडि, जमाना थियो जस्तो अगाडि छ, लास्टमा चाहिँ उनीहरूसँग मिसिन्थे भन्ने छ। त्यो एउटा अनुच्छेद हेरेर गएर अनि पछाडि यसको अनुसारको यहाँ क्वेसनहरू दिएको छ। क नम्बरमा हेर म पात्रलाई पढाउनुपर्छ भन्ने उत्साह भर्ने को थिए भनेर भनेको छ। त्यो भनेको चाहिँ के हो त भन्दा म पात्रलाई पढाउनुपर्छ भन्ने उत्साह भर्ने म पात्रको गाउँका छिमेकीहरू चाहिँ थिए भनेर लेखिदिएको छु मैले अनुच्छेद पढेर है। त्यस्तै अब ख नम्बरमा हेर परीक्षणको नियति कसरी पुस्तान्तरण भएको हो भनेर भनेको छ। अब कसरी पुस्तान्तरण भएको हो भनेर सोधेको छ एउटा पात्र परीक्षणको चाहिँ। अब यसको चाहिँ के कसरी भयो त भन्दा आर्थिक अवस्था कमजोर भएकाले चाहिँ उनको चाहिँ के भयो त भन्दा नियति चाहिँ पुस्तान्तरण भएको हो भनेर लेख्न सकिन्छ। अब ग नम्बरमा हेर यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेर दिएको छ। अनुच्छेदमा चाहिँ हामीलाई अब त्यो जुन छ अनुच्छेद पढ्नुपर्ने भयो किताबमा गएर, त्यसमा चाहिँ एउटा के दिएको छ त भन्दा हामीलाई एउटा लोकगीतको अंश दिएको रहेछ। त्यसलाई चाहिँ त्यसले चाहिँ कस्तो विचार प्रकट गरेको छ, आफ्नो धारणा लेख भनेको हो। त्यसले चाहिँ अब कस्तो चाहिँ धारणा प्रकट गरेको छ त भन्दा शिक्षा र चेतनाको कमी भएका ग्रामीण सरल नागरिकहरू गाई भैँसी वा बाख्रा चराउँदा चाहिँ के गर्छ भन्दा जुनसुकै बेला पनि चनाखो भएर हेर्नुपर्छ, नत्र गाई भैँसी वा बाख्राले खेतीपातीमा चाहिँ के गर्छ भन्दा क्षति पुर्याउन सक्ने भनी गोठाले जीवनको सरल ग्रामीण जीवनको सङ्केत गरेको पाइन्छ भनेर चाहिँ ग नम्बरको उत्तर भयो। जुन यतापट्टि पनि थियो यो रहेछ, यो ग नम्बरको चाहिँ त्यो रहेछ, त्यही अनुच्छेदको रहेछ। अब घ नम्बरमा हेर म पात्रले परीक्षण लगायतका बादल दौतरीसँग सम्बन्ध सुधार्न के के गर्यो होला भनेर भनेको छ। अब के के गर्यो त भन्दा उसले बादल दौरीतीसँग सम्बन्ध सुधार्न विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने होइन, र कहिले चाहिँ गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही न्यु पारेर उनीहरूसँग मिसिने खेल्ने गर्थ्यो भनेर लेखिदिएको छु मैले। अनि 9 नम्बरमा यस अनुच्छेदको मुख्य सन्देश के हो भनेर दिएको छ। यो अनुच्छेदको चाहिँ जुन थियो सुरु चाहिँ केबाट भएको थियो, जमाना थियो र लास्टमा चाहिँ उनीहरूसँग मिसिन्थे भन्ने अनुच्छेदको मुख्य सन्देश चाहिँ के छ भन्दा बाल्यकालका साथीहरूले कहिल्यै बिर्सनु हुँदैन भन्ने चाहिँ यसको मुख्य सन्देश हो भनेर लेखिदिएको छु मैले। अब 5 नम्बरमा दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अ नम्बरमा हामीलाई खोलाले रुवायो भन्ने कुरा मात्र गर्दा कसरी अन्याय हुन छ भनेर भनेको छ। अब खोलाले चाहिँ के भयो भन्दा रुवायो भन्ने कुरा चाहिँ मात्र गर्दा चाहिँ कसरी अन्याय हुन गर्छ भनेर भनेको छ क्वेसनले। अब यो चाहिँ कसरी भयो भन्दा खोला खानेपानीको आपूर्तिदेखि लिएर गाईबस्तुले खुवाउने र खेतीबारीमा सिँचाइ गर्ने गाउँलेहरू चाहिँ के गर्छन् भन्दा खोलामा निर्भर हुन्छन्। त्यसैले खोलाले पुर्याउने सामान्य असरभन्दा खोलाले फाइदा नै बढी भएकाले खोलाले रुवायो भन्ने कुरा गर्दा अन्याय हुन्छ भनेर चाहिँ यसरी पत्ता लगाएको छु। अब कुनै पनि किसानले चाहिँ खोलाहरूकै पानी चाहिँ गाईबस्तु दिने गर्छ भनेर चाहिँ मैले अगाडि माथि लेखेको छु। अनि पछाडि त्यसले चाहिँ अब सिँचाइ पनि हामीले खेतबारीमा पनि गर्न पाइन्छ भनेर भनेको छु। अनि यसले चाहिँ अब किसानहरूले चाहिँ के भन्दाखेरि चाहिँ खोलाले पुर्याउने सामान्य असरभन्दा चाहिँ के हुन्छ भन्दा खोलाले फाइदा नै बढी पुर्याउँछ, त्यस कारण चाहिँ अन्याय दिएको कुरा त्यति असामान्य छ भनेर चाहिँ लेखेको है त। अब 8 नम्बरमा हेर, म पात्रका खोलासँगका बाल अनुभूति कस्ता छन् भनेर भनेको छ। म पात्र भनेको चाहिँ को त भन्दा म पात्रका खोलासँग बाल अनुभूति उत्साहजनक र रमाइलो छन्। खोलासँगको सम्बन्धले चाहिँ बाल्यकालमा रमाइलो अनुभव र खेलकुदको अवसर दिएको छ। बाढीको समय गाईको पुच्छर समाएर बाढी पार गर्नु वा खोलाको किनारमा बसेर बाढीको आनन्द लिनु जस्ता क्रियाकलापले चाहिँ यो सम्बन्धलाई रमाइलोपन र गहिरोपनलाई दर्शाउँछ। अन्त पछाडि पात्रले खोलासँगको सम्पर्कलाई एक प्रकारको खेल र आनन्दको रूपमा लिएका छन् भनेर चाहिँ हामीले राम्रोसित उत्तर चाहिँ लेखेका छौँ 8 नम्बरको। अब 6 नम्बरमा हेर, दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। अ नम्बरमा कृष्णलाई सबैले किन सम्मान गरेका हुन् भनेर भनेको छ। कृष्ण चाहिँ के हुन् त भन्दा एक पढे लेखेका मान्छे हुन् जसले चाहिँ गाउँको प्रतिष्ठा र सम्मानलाई चाहिँ बढाएका छन्, त्यसकारण पनि हो उनलाई सम्मान गरिएको। अब कुनै पनि गाउँको एक एउटा व्यक्तिले चाहिँ राम्रोसित पढेको छ अनि एउटा गाउँको प्रतिष्ठा र सम्मानलाई चाहिँ बढाएको छ भने त्यसलाई अवश्य नै सम्मान गरिन्छ। र अझै पनि उनले के गरेका छन् भन्दा शिक्षा र ज्ञानले गाउँमा विश्वास र बल दिएको छ उनको शिक्षा र ज्ञानले चाहिँ। अन्त कृष्णलाई चाहिँ त्यसैले चाहिँ सम्मान गरिएको छ भनेर लेखिदिएको छु। त्यस्तै अब 8 नम्बरमा हेर, पढे लेखेका मान्छेले गाउँ छोड्यो भने गाउँमा चाहिँ कस्तो असर पर्छ भनेर त्यो भनेको छ। निकै नराम्रो असर पर्छ, किनभने त्यसमा गाउँमा चाहिँ के हुन्छ त भन्दा पढे लेखेको मान्छे भएर नि माथिल्लोपट्टि भनेको छ, पढे लेखेको मान्छे भएर नि के हुन्छ त विश्वास र बल चाहिँ बढ्छ मान्छेको। तर त्यही भएन भने चाहिँ के हुन्छ त आत्मबल, इज्जत र विश्वासमा चाहिँ कमी आउँछ। गाउँलेहरू के हुन्छ भन्दा उनीहरूको चाहिँ के हुन्छ भन्दा कमजोरी महसुस गर्छन्, उनीहरू चाहिँ के हुन्छ त गाउँको चाहिँ समग्र विकासमा चाहिँ असर पर्छ भनेर चाहिँ लेख्न सकिन्छ। 8 नम्बर भयो। त्यस्तै अब 7 नम्बर हामीलाई व्याख्या गर्नुहोस् भनेर दिएको छ। क नम्बरमा हाम्रा गाउँमा पनि साँच्चीकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन् भनेर चाहिँ भनेको छ। एउटा हामीलाई वाक्य दिएको छ। अब त्यसलाई चाहिँ हामीले व्याख्या गर्नुपर्ने छ। अब व्याख्या गर्दा चाहिँ के गर्नुपर्छ भन्दा सबभन्दा पहिला माथिको हरफहरू भनेर सुरु गर्ने, कति कक्षाको हो, अनि किताब चाहिँ नेपाली किताब हो, अनि कुन चाहिँ पाठ हो त्यो पनि राम्रोसित वर्णन गर्ने, अनि पछाडि त्यो कथा हो कि कविता हो कि जीवनी हो कि के हो त्यसलाई पनि लेख्नुपर्छ। अन्त पछाडि चाहिँ अब माथिको हरफले चाहिँ के दिएको छ, के सन्देश दिन खोजेको छ त्यो पनि राम्रोसित प्रकट गर्नुपर्छ सबभन्दा अगाडि नै है। अनि पछाडि समाज मैले त्यो लेखेँ सबभन्दा अगाडि कक्षा 11 को नेपाली किताबको गाउँको माया भन्ने सामाजिक यथार्थलाई दर्शाउने कथाबाट साभार गरेको हो भनेर लेखेको छु। त्यो पछाडि हामीले के लेख्यौँ भन्दा सामाजिक विषयमा केन्द्रमा राखेर साहित्य रचना गर्ने कलाकार हाम्रो इस्मालीद्वारा बा यस कथाको रचना गरिएको हो भनेर लेखेको छु। अब हामीले साहित्यकारलाई चाहिँ राम्रोसित खुलाउन सकिन्छ, कथामा चाहिँ अब हामी व्याख्या गर्दा चाहिँ त्यसरी लेखिन्छ। अहिलेको चाहिँ नयाँ तरिका चाहिँ त्यस्तो छ है, त्यसरी लेख्न सक्छौ तिमीहरूले। माथिको हरफहरू 2 वर्षपछि आफ्नो गाउँ फर्केको कृष्ण भाइले चाहिँ पठाएको चिठी सम्झँदै गाउँमा समाज परिवर्तनका सङ्केत देखिन थालेछन् भन्ने कुराको जानकारी गर्ने क्रममा आएको हो। माथिको वाक्य के क्रममा आएको हो भने राम्रोसित खुलाउनु पर्छ। सबभन्दा पहिलो नै हरफमा त्यो खुलायो भने चाहिँ राम्रो हुन्छ लेख्दाखेरि। अन्त त्यो लेखिसकेपछि हामीले बिचमा चाहिँ अलिकति वर्णन गर्नु पऱ्यो, कथाको नि राम्रोसित ल्याउनु पऱ्यो, कथाले के भन्न खोजेको छ र माथिको वाक्यले पनि के भन्न खोजेको छ। लास्टमा हामीले के लेख्नु पर्छ भन्दा यसरी माथिको कथांशमा जन्मभूमिप्रतिको प्रेम भाव व्यक्त भएको छ। विदेश जानुको साटो पढे लेखेका युवाहरू गाउँलाई विकास गर्नतर्फ चाहिँ लाग्नुपर्छ र परम्परागत जीवनशैलीलाई चाहिँ आत्मसात गर्दै आधुनिकताको यात्रामा लम्काउनुपर्छ भन्ने भाव प्रष्ट पार्न खोजिएको छ भनेर चाहिँ लेख्न सकिन्छ। लास्टमा माथिको हरफले के भन्न खोजेको छ, लास्टको हरफ भनेको चाहिँ यो माथिको जुन व्याख्या गर्न दिएको छ नि त्यसलाई पनि राम्रोसित केन्द्रित गरेर लेख्न पर्छ।
अब ख नम्बर हेरेर तिम्रो पाखुरीले खोलाको धारलाई फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त भनेर चाहिँ एउटाले चाहिँ भनेको रहेछ। क्वेसन मार्क दिएको छ भनेपछि कसले भनेको नि राम्रोसित खोल्नु पऱ्यो। त्यो चाहिँ कसले भनेको त भन्दा कृष्ण जस्तो पढेको लेखेको मानिस नभएकाले साहुले गरिबमाथि अत्याचार गरेको भन्ने परीक्षणको भनाइको उत्तरप्रति दिने क्रममा आएको हो भनेर चाहिँ आएको रहेछ। अब हामीले चाहिँ अनुसार भनेको छु मैले कसरी लेख्ने भनेर व्याख्या गर्ने कुराहरू चाहिँ कुन किताबको हो भनेर लेख्नु पऱ्यो, खुलाउनु पऱ्यो। अनि कुन तात्पर्यले एक माथिको हरफले के तात्पर्य खुलाएको छ भने लेख्नुपर्छ। अनि पछाडि यो चाहिँ जुन हाम्रो किताब छ नि, जुन हाम्रो बुक छ, सरी जुन हाम्रो पाठ छ, त्यो पाठमा चाहिँ यही सामाजिक विषयमा केन्द्रमा राखेर साहित्य रचना गर्ने जुन हाम्रो साहित्यकार हुनुहुन्छ त्यसलाई राम्रोसित खुलाइदिनु पऱ्यो, कथा रचना गर्नुभएको छ भनेर लेख्न सकिन्छ है। अनि पछाडि अगाडि त त्यो पहिलो वाक्यलाई जुन हाम्रो व्याख्या गर्न दिएको छ त्यो वाक्यलाई अलिकति लेख्नु पऱ्यो। अनि पछाडि कसले भनेको भनेर लेख्नु पऱ्यो। लास्टमा गएर चाहिँ हामीले यही वाक्यलाई केन्द्रमा राखेर चाहिँ कृषि क्षेत्रका आधार स्तम्भ जस्ता कृषकको तागतमा समग्र कृषि क्षेत्र एवं राष्ट्रिय अर्थतन्त्र चाहिँ के गरेको छ, धानिएको छ। गाउँको शक्ति र इज्जत भनेकै कृषक हुन्। जसरी कृषकको पाखुरीले खोलाको धार मोड्न सक्छ त्यसै गरी गाउँको विकास समृद्धि पनि परीक्षण रूपी पौरखी कृषकहरूले नै गर्न सक्छन् भनेर चाहिँ लास्टमा टुङ्ग्याउनु पऱ्यो। किनभने माथिको र यो कुरा चाहिँ हुन्छ त्यसलाई नै मैले लास्टमा चाहिँ मिलाएर लेखेको हो, अलिकति वर्णन गरेर लेखेको हो, त्यसरी लेख्नुपर्छ। यो बिचको अलिकति पढिँदैन, यो माथि र तलको चाहिँ राम्रोसित लेख्यो भने नम्बर आउँछ है। अब 8 नम्बर भनेर समीक्षात्मक उत्तर दिनुहोस् भनेर भनेको छ। क नम्बरमा गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ भनेर दिएको छ। कस्तो समाजको चित्रण गरिएको छ भन्दा एउटा वर्गीय समाजको चित्रण गरिएको छ। समाजमा एउटा वर्ग जमिनदार सम्पन्न छ भने अर्को वर्ग गरिब, अर्काको घरमा हली बसेर वा के गर्छ भन्दा बानी गरेर खाने परीक्षण जस्ता विपन्नहरू पनि छन्। सम्पन्न वर्गले विपन्न वर्गलाई के गर्छ भन्दा सदा अन्याय गर्छ, अत्याचार गर्छ, शोषण गरिरहन्छ। विपन्न वर्ग आफ्नो वर्गको हक हितका लागि लडिरहेका छन्। त्यस्तो खालको चाहिँ एउटा चरित्र चाहिँ के गरेको छ भन्दा यो कथाले चाहिँ समाजको चाहिँ देखाएको छ भनेर चाहिँ लेख्न सकिन्छ क नम्बरको। अब ख नम्बर भएर गाउँको माया कथाका आधारमा दिएको पात्रको चरित्र चित्रण गर्नुहोस् भनेको छ है। अब चाहिँ अब चरित्र चित्रण भनेको चाहिँ अब सबभन्दा पहिला दुईवटा पात्र छ यसमा, कृष्ण र परीक्षण भन्ने। अब चरित्र चित्रण गर्दा चाहिँ उसले चाहिँ पहिलोदेखि के गरेको छ, उसको पेसा के छ, उसले उसको स्वभाव के छ, सबै कुरा चाहिँ देखाउनु पर्ने हुन्छ। अब कृष्ण भनेको चाहिँ कथामा सुरुबाट नै समाज परिवर्तनको सोच र चिन्तन बनेको स्तर पात्र चाहिँ के हो भन्दा कृष्ण हो, जुन चाहिँ घरको माया कथाको एउटा मुख्य पात्र भनेर लेख्नु पर्छ सबभन्दा अगाडि। अनि उनले चाहिँ के गरेका छन् यो कथामा आएर चाहिँ, अनि कथामा उनको भूमिका के छ त्यो चाहिँ राम्रोसित खुलाउनु पऱ्यो, जुन मैले खुलाएको छु। अनि अर्को छ हाम्रो परीक्षण। परीक्षण भनेको चाहिँ यस कथामा परीक्षण गरिब, भरिया, मजदुर, ज्यामी, सिकर्मी पात्र हो। उसले के गर्छ भन्दा उसले चाहिँ के गर्छ भन्दा पीडित भएर पनि श्रमको मूल्य लुटिरहेको, हक अधिकार खोसिरहेको, हली गोठालो एवं साहुको मजदुर बन्न विवश नियतले ठगिएको, साहु महाजन दरधार भाग्य खसिएको अशिक्षित गाउँले हो, अशिक्षित गाउँले चाहिँ हो भनेर परीक्षणलाई चाहिँ चरित्र खुलाउने भनेको त्यही हो। ऊ को हो, उसले कति पढेको छ, उसको व्यवहार के छ, त्यस्तो चाहिँ हामी चाहिँ खुलाउने भनेको चरित्र चित्रण गर्ने हो। अब 9 नम्बर भएर दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। क नम्बरमा चाहिँ हामीलाई एउटा गद्यांश दिएको छ है, त्यहाँ राम्रोसित हेर्नु पर्छ किताबमा 9 नम्बरमा। अब क नम्बरमा निबन्धकारको मतका आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बताउनुहोस् भनेर सोधेको छ। अनाथालय भएको समाज के हुन्छ त भन्दा समाजमा दया माया अन्त सेवा र सहयोग भावनाहरू जुटेको हुन्छ। तर अनाथालय नभएको आश्रममा के हुन्छ त भन्दा के हुन्छ, भ्रष्टाचार हुन्छ, पाप हुन्छ एवं सामाजिक कृतिहरू, विभिन्न थरीका अत्याचारहरू हुन्छ। त्यस्तो चाहिँ के हुन्छ भन्दा अनाथालय नभएको आश्रममा चाहिँ हुन्छ है त, समाजमा चाहिँ हुन्छ। अब खमा भएर हामी अनाथ, गरिब र बिरामीलाई के कसरी सहयोग गर्न सक्छौँ भनेर भनेको छ। हामीले के गर्न सक्छौँ भन्दा खानेकुराहरू, लत्ता कपडाहरू दिएर सहयोग गर्न सक्छौँ भनेर लेखिदिएको छु। ग नम्बर भएर अनाथालयप्रति तपाईँको धारणा कस्तो छ भनेर भनेको छ। मेरो धारणा के छ भन्दा एउटा राज्यको नागरिक भएकाले राज्यले नै आफ्नो घाँस, बाँस र कपासको चाहिँ व्यवस्थापनको लागि अनाथालयहरू खोली व्यवस्थित गर्नुपर्छ। अनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा सक्दो सहयोग पनि अनाथालयहरूमा दिन सक्छौँ भनेर लेखिदिएको छु मैले। अब घ नम्बर भएर समाजमा बिर्गने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य के हो भनेर भनेको छ। अब हेर, त्यो भनेको तात्पर्य चाहिँ के हो त भन्दा समाजमा नकारात्मक सोच भएका समाज बिगार्ने मानिसहरूभन्दा असल सज्जन समाजको भलो चिताउने मानिस नै धेरै हुन्छन् हो भन्ने हो भनेर लेखेको छु मैले। घ नम्बरको उत्तर त्यो भयो। अब 9 नम्बरको पनि भइसकेको छ हाम्रो। 10 नम्बरमा हेर, दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस् भनेर भनेको छ। सारांश लेख्दा सबभन्दा पहिला मेन गरी टपिक लेख्नुपर्ने हुन्छ। अनुच्छेद जुन हाम्रो सारांशको टपिक के छ त्यो लेख्नु पर्यो। सबभन्दा पहिला हेर मैले लेखेको छु त्यो भनेको नेपाली जमिन रहेको छ। सारांश लेख्नु पऱ्यो। कति भनेको छ, एक तृतीयांश भनेको छ भने जति छ त्यसको 3 भाग डिभाइड बाई 3 भाग गरेर लेख्नु पऱ्यो। अनि पछाडि अब सारांश लेख्दाखेरि हामीले अनुच्छेदमा कति दिएको थियो, सबभन्दा पहिलो त अनुच्छेदमा कति थियो सारांश, कति थियो शब्द सङ्ख्या त्यो लेख्नु पऱ्यो। अनि एक तृतीयांश भनेको यसमा कति छ लेख्नु पऱ्यो, 45 हुनु पऱ्यो है। सारांश शब्द सङ्ख्या भनेको 45 हुनु पऱ्यो। एक तृतीयांश भनेको चाहिँ जति छ अनुच्छेदमा त्यसको डिभाइड बाई 3 गर्नु पऱ्यो है, त्यो चाहिँ एक तृतीयांश भयो। अनि सारांश भनेको जुन हामीले सारांश लेखेका छौँ त्यो चाहिँ शब्द सङ्ख्या चाहिँ यहाँ कति छ गनेर लेख्नु पऱ्यो, त्यो भनेको 45 रहेछ। यसरी मैले सारांश लेखिदिएको छु। र सारांश र बुँदा टिप्पट सारांश आउँदैन भने हामीले भिडियो अपलोड गरिसकेका छौँ, त्यही कारण चेकआउट गर्न सक्छौँ, च्यानलमै रहेको छ। त्यस्तै अब व्याकरण खण्डमा जाने हो भने 1 नम्बरमा हामीलाई रेखाङ्कन गरिएका शब्द मूल वा व्युत्पन्न के हुन् पहिचान गरेर लेख्नुहोस् भनेर भनेको छ। मूल शब्दहरू भनेको चाहिँ जुन हाम्रो नेपालमा नै के भएको भन्दा उत्पत्ति भएको, जस्तै अब भाइ, हामी, काम, घो के छ हेर, चार, धान, फुल छ। त्यस्तो मूल शब्द भनेको जो चाहिँ मूल जड नै हाम्रो यहीँबाट आएको, नेपालबाट आएको। तर हेर त अर्को के छ भन्दा व्युत्पन्न शब्दहरू भनेको चाहिँ के के छ त हेर, रोपाइँ छ, राम्रै छ, अगुवा छ, धनी छ, केरकार छ, झैँ झगडा छ है, अनि पछाडि एकता छ। त्यस्तोहरू चाहिँ के हो भन्दा व्युत्पन्न शब्दहरू पहिचान गर भनेको थियो। अब 2 नम्बर भन्दा दिएको अनुच्छेदमा मूल र व्युत्पन्न शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेर भनेको छ। मूल शब्द भनेको 8 भयो, 9 भयो, वर्ष भयो, त्यस्तै उमेर भयो, पुर्खा भयो, अनि पनि भयो, अनि सिप भयो, अनि आफू भयो, अनि गीत भयो। अनि व्युत्पन्न शब्दहरू भनेको चाहिँ बालक भयो। बाल कसरी भयो भन्दा व्युत्पन्न शब्द चाहिँ बाल प्लस क भनेर मिलेर चाहिँ बालक भएको छ, त्यस कारण चाहिँ त्यो के भयो भन्दा व्युत्पन्न शब्द भयो है। अर्को विद्यालय छ, त्यो भनेको चाहिँ के भन्दा विद्या प्लस आलय भनेको विद्यालय भयो। अनि पछाडि अर्को परिश्रम छ। परिश्रम भनेको चाहिँ परि प्लस श्रम, जुन व्युत्पन्न भनेको परि पनि एउटा शब्द हो, श्रम भनेको पनि एउटा शब्द हो, त्यो दुइटा मिलेर के भयो त परिश्रम भयो। त्यसरी व्युत्पन्न शब्द भएको छ। अब अर्को हेर, दिएको गद्यांश कथांशमा चाहिँ गाढा अक्षरमा लेखेका शब्दहरू तत्सम, तद्भव र आगन्तुक के हुन् छुट्याउनुहोस् भनेर भनेको छ। तत्सम, तद्भव र आगन्तुक भनेको छ है। अब तत्सम भनेको चाहिँ के हो त भन्दा नेपाली शब्द हो, जुन हाम्रो के छ हेर त पङ्क्ति छ, आगन्तुक छ, एक छ, शान्ति छ, भङ्ग छ। तद्भव भनेको चाहिँ अब इङ्ग्लिस अक्षरहरू जस्तै अब के के छ त रिस छ होइन, हात छ, हल्ला छ, कोलाहल छ। त्यस्तै अब पुरानो शब्दहरू चाहिँ तद्भवहरू हो, आँखा छ, हात छ, हस्त छ है। अब आगन्तुक भनेको चाहिँ अब अखबार छ, लिफाफा छ, कागज छ, वावा छ है, त्यो चाहिँ हाम्रो आगन्तुक भएको छ। 2 नम्बरमा दिएको शब्दहरू ध्यानपूर्वक पढ्नुहोस् र तत्सम, तद्भव, आगन्तुक शब्दको बेग्ला बेग्लै सूची बनाउनुहोस् भनेर भनेको छ। तत्सम भनेको अहिले भनेको छु मैले पृथ्वी, अग्नि, वायु, ऋषि, ज्ञान, प्रज्ञा, ऊर्जा, छात्र भयो। तद्भव भनेको चाहिँ अलि छुट्टै खालको शब्द, नेपालीभन्दा अलि बेग्लै खालको शब्द भनेको जेठ भयो, साउन भयो, श्रावण नै हुन्छ। जुन जेठ भनेको ज्येष्ठ पनि भयो, जेठ नै भयो। साउन भनेको सानो स पनि हुन्छ एउटा, अर्को श्रावण पनि हुन्छ। अनि असार भनेको एउटा असार पनि भयो है। अनि अर्को भनेको अषाढ पनि हुन्छ। अर्को हाम्रो के छ सासु छ, अर्को श्वासु नि हुन्छ, अर्को ससुरा छ, श्रसुर पनि हुन्छ है। त्यसरी नै अब छुट्टै खालको शब्द हो है तद्भव भनेको चाहिँ। आगन्तुक भनेको चाहिँ पसल, पटुवा भनेको चाहिँ अब हिन्दी शब्दहरूको चाहिँ धेरै जसो यसमा उपलब्ध भइरहेको हुन्छ। आगन्तुक भनेको चाहिँ कदर, देवा, जागिर, दिल है। अनि त्यस्तै हाकिम, पाइप भनेको चाहिँ त्यस्तो खालको चाहिँ आगन्तुक भनेको चाहिँ हिन्दी शब्दहरू चाहिँ धेरै जसो आगन्तुकमा आइरहेका हुन्छन्। त्यस्तै अब 3 नम्बरमा दिएको अनुच्छेदबाट तत्सम शब्द पहिचान गरी सूची बनाउनुहोस् भनेर भनेको छ। तत्सम भनेको छ है। अब तत्सम भनेको नेपाली शब्दकोशमै भएको के, जस्तै अनुभवी छ, हृदय छ, सभ्यता छ, हिमाल छ, चिताक सर्क छ है, अनि भावनात्मक छ, जन्मभूमि छ, रूप छ, भूमि छ, त्यस्तो चाहिँ तत्सम शब्दहरू हो। अब 4 नम्बर दिएको अनुच्छेद पढी तद्भव र आगन्तुक शब्द छुट्याएर लेख्नुहोस् भनेर भनेको छ। अब तद्भव भनेको दुईवटा खालको हुन्छ यस्तो चाहिँ, जस्तै अब एउटा अँध्यारो भयो, अर्को अन्धकार भयो। अँध्यारो र अन्धकार त एउटै हो, तर चाहिँ अब तद्भवमा चाहिँ के हुन्छ त भन्दा दुईवटा फरक फरक हुन्छ। जस्तै अब दुईवटा हुन्छ, रात्रि, एउटा रात हुन्छ, अर्को रात्रि हुन्छ। अर्को छ हाम्रो हात छ, एउटा हात त भयो, अर्को पनि हस्त पनि हुन्छ, हातै एउटै हो, त्यस्तो खालको चाहिँ तद्भव भयो। आगन्तुक भनेको चाहिँ लालटिन भयो, जर्नल भयो, साहेब भयो है, रेडियो भयो, मोबाइल भयो, थर्मस भयो, चिया भयो, सिकार भयो, भेल भयो, त्यस्तो चाहिँ आगन्तुक हो है। अरू अरू शब्दबाट चाहिँ आएको कि अरू अरू ल्याङ्ग्वेजबाट चाहिँ आएको त आगन्तुक शब्दहरू हुन्छ। अब सङ्केत सूचीमा छ हाम्रो क नम्बरमा हेर, माथिको शब्दकोशका नमुना पानामा दिएका शब्दहरूले के कस्ता अर्थ दिएका छन् भनेर लेख्नुहोस् भनेर सोधेको छ। एउटा अङ्गार रहेको रहेछ। अङ्गारले चाहिँ के शब्द दिएको छ भन्दा दाउरा आदि ज्वालनशील वस्तु बलेर कोइला भई निभेको तर खरानी नभइसकेको आल वस्तु अङ्गार जस्तो अङ्गार, त्यो चाहिँ के हो भन्दा अङ्गार हो है त।
त्यस्तै अब अर्को के छ, अङ्गेठी छ, त्यो भनेको चाहिँ आगो ताप्नका निमित्त प्रयोग हुने माटो वा धातुको भाँडो, मकल, अटल है। त्यस्तै अब अरू अरू पनि छ यहाँ हाम्रो के छ, अन्चेटिनु छ, त्यो भनेको च्यातिनु हो। त्यस्तै अङ्गालो छ, त्यो भनेको आत्मीयता वा निकटता जनाउनको लागि एकअर्काको काँधमा हात राख्ने काम भनेको चाहिँ अङ्गालो भयो। त्यस्तै खर्नल र शब्दकोश हेरी माथिको शब्दकोशको नमुना पानामा छड्के अक्षरमा दिएका संक्षिप्त शब्दका पुरा रूप लेख्नुहोस् भनेर भनेको छ। त्यो भनेको चाहिँ निपा भनेको चाहिँ निपात भयो। त्यस्तै अब ना भनेको चाहिँ नाम, अनि त्यस्तै बी भनेको विशेषण, टु भनेको टुक्का, प प्रु प्लस स भनेको पूर्व सर्ग भयो। त्यस्तै अब स डट अनि क्री छ, त्यो भनेको चाहिँ सकर्मक क्रिया भयो। यो पनि भइसकेको छ। हाम्रो गर्नु र शब्दकोश हेरी दिएका शब्दको अर्थ लेख्नुहोस् भनेर सोधेको छ। शब्दकोश हेर्नु पऱ्यो है। अब अर्को के छ त भन्दा हामीलाई क नम्बरमा अकेला छ। अकेला भनेको के हो? एउटा आगन्तुक शब्द हो, त्यो भनेको साथमा कोही नभएको एक्लो भयो। अर्को एका घर छ, त्यो भनेको अलग नभएको। अर्को छ ओडा छ, ओडा भनेको सरी घडा छ, त्यो भनेको घडाको गाग्रो भयो, माटोको गाग्रो भयो है। अर्को छ हाम्रो यथार्थ भनेको वास्तविक सत्यमा आधारित भयो है। त्यस्तो शब्दकोश हेरेर मैले लेखेको छु। अब घरमा भएर दिएका शब्दहरूलाई शब्दकोशको क्रममा लेख्नुहोस् भनेर सोधेको छ। शब्दकोशमा त हामीलाई अब सबभन्दा पहिला चाहिँ के आउँछ थाहा हुँदैन है। त्यसमा सबभन्दा पहिला अब यहाँ चाहिँ अब हामीलाई शब्दहरू त क्रमशः लेख्छौँ हामी, सबभन्दा पहिला के छ शब्दकोशमा थाहा छैन, त्यसो कारण शब्दकोशमा हेर्न पऱ्यो। अब सबभन्दा पहिला त हामीलाई किताबमा त अर्कै दिएको थियो होला, सरी सबभन्दा पहिला त हामीलाई कृष्ण दिएको थियो होला सबभन्दा अगाडि, तर त हामीले त शब्दकोश हेरेपछि त कंस त सबभन्दा अगाडि आउने रहेछ, पछाडि कपडा आउने रहेछ, क्रमशः आउँदै जाने हो नि त, एकैचोटि आउँदैन त कपडा त। शब्दकोश सबभन्दा अगाडि कमा त सबभन्दा अगाडि आउँछ त कपडा आउँदैन नि, सबभन्दा पहिला कंस आउने रहेछ, पछाडि कपडा आउने रहेछ, पछाडि कृष्ण आउने रहेछ, क्रम आउने रहेछ, क्षति आउने रहेछ, मस्त आउने रहेछ, पछाडि शारीरिक आउने रहेछ। यसरी चिन्नुपर्छ हामीले। अब आ नम्बरमा सबभन्दा पहिला आँधी आउने रहेछ है, अनि पछाडि लास्टमा के आउने रहेछ त ऐश्वर्य आउने रहेछ। यसरी शब्दकोश हेरेर चाहिँ क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यो एक्सर्साइज पनि कम्प्लिट भइसकेको छ। च्याप्टर 2 को गाउँको माया भन्ने कथा थियो, त्यसको चाहिँ पुरा फुल एक्सर्साइज चाहिँ मैले सोल्युसन गरेर अपलोड गरिसकेको छु है। तिमीहरूले हेऱ्यौ होला यो भिडियो पुरै। अब अर्को भिडियो चाहिँ हाम्रो पाठ 3 के छ हेर्दा संस्कृतिको नयाँ यात्रा भन्ने सुधा त्रिपाठीद्वारा चाहिँ लेखिएको अर्को च्याप्टर चाहिँ म अर्को भिडियो सोल्युसन गर्दैछु। भिडियो कस्तो लाग्दैछ तिमीहरूलाई लाइक गर्न सक्छौ अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ यस्तै खालको सोल्युसन भिडियो हेर्नको लागि। अब कुन सब्जेक्टको चाहिँ भिडियो अपलोड गरौँ हामी भनेर तिमीहरूले कमेन्ट भन्न सक्छौ। आजको लागि यति नै भयो। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।